कमेडी नाइटमा हाँस्न गएका दर्शकको रोकिएन आँसु। दर्शकवृन्द, दर्शकमाझ अत्यन्त लोकप्रिय हास्य प्रधान कार्यक्रम हो कमेडी नाइट विथ च्याम्पियन्स। हरेक मंगलबार हिमालय टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रमले दर्शकलाई नयाँ नयाँ कन्टेन्ट मार्फत हँसाउँदै आइरहेको छ। यसैबीच असोज 7 गते मंगलबार राति प्रसारण भएको कार्यक्रमको 25औं श्रृङ्खला भने टेलिभिजन अथवा युट्युबका दर्शकका लागि मात्र नभएर कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाएका दर्शकका लागि समेत नौलो रह्यो। कार्यक्रमका प्रस्तोता तथा निर्देशक विशाल भण्डारीका अनुसार कार्यक्रमको यो श्रृङ्खला भदौ 23 गतेको जेनजी प्रदर्शनका क्रममा शहीद भएकाहरूप्रति समर्पित गरिएको थियो। फलस्वरूप पेट मिची मिची हाँस्न कार्यक्रमको स्टुडियोमा पुगेका दर्शकहरू कार्यक्रम अवधिभरि आँसु नै थाम्न नसक्ने गरी रुन बाध्य भए। निर्देशक भण्डारीले भने, हाम्रो यो श्रृङ्खला नेपाली समाज तथा राष्ट्रप्रतिको दायित्वको रूपमा समर्पित गरेका छौँ। च्याम्पियनका कलाकारहरूले भ्रष्टाचार विरुद्धको जेनजी प्रदर्शनको क्रममा शहीद भएकाहरूको बलिदान तथा त्यागलाई सम्मान प्रकट गर्दै राजनीतिक प्रवृत्ति, पुराना दल तथा भ्रष्टाचार विरुद्ध कटाक्ष गर्न पछि परेनन्। कार्यक्रमको पहिलो प्रस्तुतिमा कलाकार सन्तोष थापाले जेनजी आन्दोलनपछिको परिस्थितिलाई चित्रण गरेका थिए। यही प्रस्तुतिमा प्रभात लामाले धरान उपमहानगरका मेयर हर्क सम्पाङको भूमिकामा अभिनय गर्दै दर्शकलाई प्रशस्त मनोरञ्जन दिन सफल रहे। Tribute to the Martyrs full episode शीर्षक राखिएको च्याम्पियन्सको यो नयाँ श्रृङ्खलाको दोस्रो प्रस्तुतिमा जेनजी प्रदर्शनमा ज्यान गुमाउने छोराको बुबाको भूमिकामा कलाकार सुमन कार्कीको अभिनयले दर्शकको मन जित्न सफल भयो। कलाकार कार्कीको सशक्त तथा मर्मस्पर्श अभिनयले स्ट्यान्डिङ ओभेसन समेत प्राप्त गरेको थियो। कार्यक्रमकी अध्यक्ष दिपाश्री निरौलाले त सुमन कार्कीको प्रस्तुतिमा आँसु मात्र झारिनन्, हात उठाएर सलाम नै गरिन्। यो प्रस्तुतिमा कैलाश कार्कीले सुमनको छोराको भूमिका निर्वाह गरेका छन्। त्यसपछिको प्रस्तुतिमा पवन भट्टराईले सारङ्गी वादकको रूपमा आफ्नो कथा प्रस्तुत गरे भने त्यस लगत्तै सुमन कोइरालाको प्रस्तुतिले पनि दर्शकलाई भावुक बनायो। उनलाई उत्तरार्धमा भरतमणि पौडेलले साथ दिएका थिए। राष्ट्रगानबाट प्रारम्भ भएको कार्यक्रममा अध्यक्ष दिपाश्री निरौलाले अमेरिकामा हुने आफ्नो टुर हामी उठ्नेछौ देश बनाउनेछौ भन्ने नारासहित अघि बढ्ने घोषणा गरिन्। टुरले सद्भाव बढाउने उनले आश्वासन समेत दिलाइन्। प्राय सधैँ समाजका विकृति तथा विसङ्गतिहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने यो कार्यक्रमको पछिल्लो श्रृङ्खला दर्शकमाझ अत्यन्त लोकप्रिय भइरहेको छ। अन्य यस्तै यस्तै खबरका लागि कलाकर्मी.com हेर्दै सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
कलाकर्मी.com, सधैँ ताजा अपडेट।